साइको यार गएर अब के भन्ने, अब के हो यो बत्ती यार है। यताको नेटदेखि लिएर बत्ती सब साइको छ है। अब के भन्ने, अब गाली त मुखभरि आइरहेछ है, तर के भन्ने है। यताको न बाटो विकास हुन्छ न केही विकास हुन्छ यार। नेट त झन् साइको चल्छ झन्, अनि प्लस बत्ती त अब भइहाल्यो है। नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अहिले चाहिँ भर्खरै वर्कआउट गरेर घरबाट बाहिर निक्लिएको। हेर्नु आजको मौसम चाहिँ यस्तो क्युट भएको छ है। अनि अलिअलि उतापट्टि चाहिँ रहेछ है, के भन्छ उतापट्टि चाहिँ यस्तो बादलहरू छ थोरै, अनि माथितिर त क्लियर छ भनौँ है। अब त्यही हो गाइजहरू, अब चाहिँ मुखसुख धुनुपर्ने हुन्छ है। अनि बेलुका बेलुका चाहिँ थोरै थोरै पानी आउँछ जस्तो लाग्यो मलाई है, थोरै भिजा छ है। त्यही हो गाइज, उता आर्मी क्याम्पमा घाम लागिसकेको छ, अब बिस्तारै यहाँ पनि लाग्छ है। अब उतापट्टि त एउटा पनि बादल छैन है आज। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अनि मेरो भ्लग के कस्तो लाग्छ आजभोलि होइन, अनि कमेन्ट गर्नु होला भन्छु। अब त्यही हो गाइजहरू, उता मालुवा भन्छ है, वन परेवा भन्ने नि हुन्छ है रहेछन्। त्यही हो, अब मुख धोएर हुन्छ नि फेरि भेट्छु त है। अहिले चाहिँ 3:30 भएको छ है। अहिले हेर्नु है कस्तो मौसम, अहिले हेर्नु यस्तो चेन्ज भइसक्यो भनौँ है। उता घाम लागिरहेछ, यतापट्टि बादल है, पछाडि साउन्ड आइरह होला, हल्का एडजस्ट गरेर हेरिदिनु होला है। त्यही हो गाइजहरू है, भर्खरै सुतेर उठेको यार है, सुतेर उठेको, खाजा खाएँ अनि निन्द्रा लाग्यो क्या, सुतेर उठेको। अब यतातिर हुन्छ नि सबै जग्गाहरू भइसक्यो होइन, अब बाली नाली लगाइसक्यो भनौँ है। अब हाम्रो चाहिँ अब कहिले हो थाहा भएन, जहिले भए पनि हजुरहरूलाई देखाउने नै छु है। त्यही हो गाइजहरू हेर्नु है। खाना खाएर पनि सकिसक्यो है। अनि अहिले चाहिँ सुत्न आँटिरहेको छु। अनि त्यो गाइज आज चाहिँ हल्का धेरै छोटो भ्लग चाहिँ बनाएँ होइन, यताउता केही गर्न पाइनँ भनौँ है। अनि उता बेलुकापट्टि गएको थिएँ सीमा ग्राउन्डतर्फ, अब फुटबल खेल्यौँ। अनि त्यहाँदेखि आउँदा आउँदा यताउता गर्दा अहिले चाहिँ यता अहिले खाना पनि खाइसकेँ भनौँ है। त्यही हो, आजको भ्लग चाहिँ हल्का हल्का भन्दा पनि अति छोटो भइसक्यो है। अनि केही छैन, त्यही पनि सपोर्ट देखाउनु होला भन्छु म चाहिँ। अब त्यही हो गाइजहरू, त्यही हो। अहिले चाहिँ खाना खाएर पनि मजाले अब सुत्न आँटिरहेको छु है। अब छिटै सुत्नुपर्ने हुन्छ। त्यही हो गाइज। गाइजहरू हुम्लाको पारा यस्तै छ क्या है। हुम्लाको हेर्नु, भर्खरै बत्ती देख्नुभयो होला, भर्खरै गयो भने साइको जस्तो है। बरु एउटा निश्चित समय बनाउनु नि त होइन, त्यहाँदेखि उता लगातार आउँछ भनेर फेरि एकैताल आउँछ के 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 साइको जस्तो है। एक घन्टा पनि आउँदैन, आधा घन्टा आउँछ फेरि जान्छ, फेरि आधा घन्टा आउँछ। के हो यो बत्ती यार है। यताको नेटदेखि लिएर बत्ती सब साइको छ है। अब के भन्ने, अब गाली त मुखभरि आइरहेछ है, तर के भन्ने है, साइको छ यार कसम भने। यताको न बाटो विकास हुन्छ न केही विकास हुन्छ यार। नेट त झन् साइको चल्छ झन्, अनि प्लस बत्ती त अब भइहाल्यो। यस्तो साइको त छ है यताको, जे पनि साइको छ हौ है। अनि त्यही हो गाइजहरू यार, अब एक कहिले कहिले हुन्छ नि भ्लगहरू नआउने कारणै यही हो क्या। बत्ती आउँछ फेरि अफ गरेर सिधा सुत्नुपर्छ हो कि नै, त्यस्तो गर्दा फेरि हुँदै हुँदैन है। त्यही भएर साइको नेट छ, नेट भन्दा नि बत्ती साइको छ आजभोलि चाहिँ साइको यार। गएर अब के भन्ने, अब त्यस्तै त्यस्तै भइरहेछ है। भर्खर बत्ती थियो अनि 20-25 मिनटमै फेरि गइहाल्यो। अब कतिखेर आउने हो फिक्स हुँदैन क्या यताको।
कतिखेर आउँछ कतिखेर आउँदैन साइको बत्ती होइन। बरु निश्चित समय दिनु नि त होइन, यतिदेखि यतिसम्म आउँछ फेरि जान्छ, फेरि यतिदेखि यति आउँछ, निश्चित समय तोक्नुपर्छ नि त। कहिले 7 बजे आएछ, फेरि गएपछि फेरि 11 बजे आइरहेछ, फेरि कहिले 6 बजे आइरहेछ, फेरि लगातार 10 बजेसम्म आइरहेछ बत्ती, अनि फेरि गइरहेछ। के हो यो? एउटा निश्चित समय बनाउनु न यार। हजुरहरू पनि ठुलो मान्छे कोही हेर्नु भइरहेछ भने मेरो भ्लग, त्यस्तो नियम बनाऊँ न। फेरि 7 बजेदेखि कतिखेर त 10 बजेसम्म आउँछ, फेरि जान्छ, अनि फेरि अर्को दिनमा फेरि कति सिधा 11-10 बजे आइदिन्छ। यस्तो चाहिँ होइन है गाइजहरू। अब यस्तै यस्तै भयो है भ्लग चाहिँ, अब साइको है अब भइरहेछ। अनि त्यही हो गाइजहरू, यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस्, जय नेपाल, बाई बाई।